प्रज युवराज घिमिरेको हत्यामा संलग्न निम्न व्यक्तिहरूलाई काठमाडौँ जिल्ला कामनपा 16 स्थित अष्टनारायण हल पछाडि र 22 धारा जङ्गलबाट भाग्न उम्कन लागेको अवस्थामा एक राउन्ड हवाई फायर गरी पक्राउ गरिएको अवस्था थियो।
खाजा खान बसेका प्रहरी जवानको रहस्यमय हत्या, गोली फायर गरेर हत्यामा संलग्न नाबालिग सहित 7 जनालाई प्रहरीले गर्यो सार्वजनिक।
युवराज घिमिरेले अञ्जलीलाई आँखा झिम्काएको भन्ने कुराहरू पनि बुझिन आएको छ। अहिले यसबारेमा हामी अनुसन्धान गर्दैछौँ भने
ट्राफिक प्रहरी प्रभाग दरबार मार्गमा कार्यरत प्रहरी जवान घिमिरेको शव शुक्रबार काठमाडौँको तारकेश्वर 9 मनमैजुमा शंकास्पद अवस्थामा फेला परेको थियो। खोटाङको मजुवागढी गाउँपालिका 1 घर भएका घिमिरेको टाउको र शरीरको विभिन्न भागमा चोट देखिएको थियो। स्थानीय जोनस खत्रीको निर्माणाधीन घरको भुइँ तलामा बोराले छोपेको अवस्थामा शव फेला परेको थियो। घिमिरे सामा खुसीमा डेरा गरी बस्दै आएका थिए।
ड्युटी सकेर निज प्रहरी जवान युवराज घिमिरे घरतर्फ जानु अगाडि एउटा सानो खाजा नास्ता खानको लागि जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 11 स्थित एक खाजा घरमा प्रवेश गरी खाजा खाइरहेकोमा सचिन परियार र अञ्जली श्रेष्ठ पनि सोही खाजा पसलमा खाना आइपुगेको अवस्था थियो। युवराज र सचिनको पुरानो परिचय थियो भन्ने कुराहरू प्रारम्भिक अनुसन्धानमा देखिएको हुँदा उनीहरूले निज तिनजना सँगै, हामीलाई त्यस्तै लाग्यो, उनीहरू सँगै टेबलमा पछि खाजा खान थालेको अवस्था छ, सँगसँगै खाजेको। सचिन र महिलाको सम्बन्ध चाहिँ उनीहरूको बिचमा लिभिङ टुगेदर जस्तो सम्बन्ध हो। यसको युवराज घिमिरे र उनीहरूको बिचमा सामान्य विरोध चाहिँ त्यहीँबाट सुरु भएको थियो। उनीहरूको मनमा विरोध अलिकति दुविधा चाहिँ त्यहीँबाट सुरु भएको अवस्था चाहिँ हामीले पनि त्यतिखेर महसुस गरेका छौँ, जसमा विपना कार्की, नुनमाया कार्की, बुद्ध लामा, अमृत तामाङ र एक नाबालक भई अन्धाधुन्द नक्कल रड, इट्टा र युवराजको युनिफर्मको बेल्ट र ढुङ्गा लगायतको हतियारको प्रयोग गरी युवराजको हत्या गरेको देखिन्छ। अरू त्यस्तै एकजना 13 वर्षको नाबालक रहेको अवस्था छ र त्यही आँखा झिम्काएको सम्मको कुराहरू आएको छ। सायद उसलाई त्यो चित्त नबुझेर त्यहाँबाट स्टार्टिङ भएको हुनसक्छ भन्ने कुराहरू हाम्रो र त्यहाँ त्यसपछि बहाना गरेर लगेको भन्ने कुराहरू जस्तो हामीलाई देखिया छ। र खाजा घरमा उनीहरू सँगसँगै जाँदाखेरि उसको ट्राफिक प्रहरी जवानको मनमा चाहिँ अब केही थिएन, उनीहरूको मनमा चाहिँ देखिएको हुनुपर्ने देखियो। आक्रमण गर्दाखेरि उसले साथ दिएको हुनसक्छ। आज हामी प्रहरी जवान युवराज घिमिरेको हत्याको कर्तव्य ज्यान भएको सम्बन्धमा यहाँहरूलाई केही जानकारी दिन चाहन्छौँ। सुरुमा जाँदाखेरि यस्तो अवस्था देखिन्थ्यो, यतातिर घर थियो भनेपछि यतातिर त्यो म्याटले छोपेर राखेको अवस्थामा निजको एउटा लास जस्तो देखिन्थ्यो। सुरुमा हामी जाँदा त्यो अवस्था थियो भने यो घरको भित्रमा घटना घटेर त्यसको छेउमा ल्याएर राखिएको अवस्था। बडीको यसरी हेर्दाखेरि बडी यस्तो अवस्थामा थियो। यसरी जिल्ला खोटाङ मजुवागढी नगरपालिका एक घर भई हाल काठमाडौँ जिल्ला टोखा नगरपालिका 10 गोङ्गबु गणेशस्थान बस्ने वर्ष 32 को नेपाल प्रहरीमा कार्यरत प्रहरी जवान युवराज घिमिरे। यसरी शरीरमा अनुसन्धानमा हत्या भएका व्यक्ति प्रज युवराज घिमिरे भन्ने पहिचान खुले पश्चात सो दिनको ड्युटी तालिका अनुसार निजको ड्युटी स्थान छोडी घरतर्फ जाने बाटोमा सीसीटिभी एवं प्राविधिक पहिचानको लागि प्राविधिक शोध साधन तथा ह्युमन इन्टेलिजेन्सको प्रयोग गरेका थियौँ। हामीले दुवै सीसीटिभी फुटेज अथवा अन्य प्राविधिक विश्लेषणहरू हामीले गरेका थियौँ भने ह्युमन इन्टेलिजेन्स पनि हामीले व्यापक मात्रामा गरेका थियौँ। विगतमा चोरी, लुटपाट, कुटपिट, केही सार्वजनिक अपराध लगायतको अपराधमा संलग्न विभिन्न व्यक्तिहरूलाई शङ्काको घेरामा ल्याई हामीले अनुसन्धान गरेका थियौँ। त्यस्तै सो स्थान वरपर बस्ने स्थानीय मिस्त्री, ज्यामी काम गर्ने कामदार लगायतका व्यक्तिहरूलाई पनि सोधपुछ गरेका थियौँ र विभिन्न घरको वरपर बस्ने अन्य व्यक्तिहरूलाई पनि हामीले सोधपुछ गरेका थियौँ। त्यस्तै यो पक्राउको सन्दर्भमा अनुसन्धानको क्रममा विभिन्न भौतिक तथा प्राविधिक विश्लेषणहरूको विश्लेषण पश्चात प्रज युवराज घिमिरेको हत्यामा संलग्न निम्न व्यक्तिहरूलाई काठमाडौँ जिल्ला कामनपा 16 स्थित अष्टनारायण हल पछाडि र 22 धारा जङ्गलबाट भाग्न उम्कन लागेको अवस्थामा एक राउन्ड हवाई फायर गरी पक्राउ गरिएको अवस्था थियो।
जसमा जिल्ला भक्तपुर चाँगुनारायण एक घर भई हाल बालाजु जरङ्खु मनमैजु लगायत स्थानहरूमा सडक पेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 21 को आइते भन्ने सचिन परियार। त्यस्तै नम्बर 2 मा जिल्ला नुवाकोट दुप्चेश्वर गाउँपालिका वडा नम्बर के अरे आएको छैन घर भई हाल बालाजु जरङ्खु मनमैजु लगायतका स्थानहरूमा सडक पेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 18 की अञ्जली श्रेष्ठ। त्यस्तै जिल्ला स्याङ्जा आँधीखोला गाउँपालिका 3 बिजारी चौतारी घर भई हाल बालाजु जरङ्खु मनमैजु लगायतका स्थानहरूमा सडक पेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 21 की विपना बसन्ती भन्ने वसुन्धरा कार्की। त्यस्तै जिल्ला स्याङ्जा आँधीखोला गापा 3 कै विजय चौतारी घर भई हाल बालाजुमै बस्ने वर्ष 56 की नुनमाया कार्की। त्यस्तै जिल्ला नुवाकोट ताती गाउँपालिका 4 ओखरे घर भई ती सोही स्थानमा सँगसँगै बस्ने वर्ष 21 को बुद्ध लामा तामाङ। त्यस्तै जिल्ला सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 1 घर भई हाल बालाजु जरङ्खु सेम स्थानमा बस्ने वर्ष 30 को दोर्जे बन्ने अमृत तामाङ। अरू त्यस्तै एकजना 13 वर्षको नाबालक रहेको अवस्था छ। त्यसमा अब यो उसको युवराज घिमिरेको किन भयो हत्या भन्दा सम्बन्धमा अहिले पनि अनुसन्धान हुँदैछ। त्यही पनि हामीले प्रारम्भिक रूपमा हेर्दाखेरि यो ड्युटी सकेर निज प्रहरी जवान युवराज घिमिरे घरतर्फ जानु अगाडि एउटा सानो के अरे खाजा नास्ता खानको लागि जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 11 स्थित एक खाजा घरमा प्रवेश गरी खाजा खाइरहेकोमा सचिन परियार र अञ्जली श्रेष्ठ पनि सोही खाजा पसलमा खाना आइपुगेको अवस्था थियो। युवराज र सचिनको पुरानो परिचय थियो भन्ने कुराहरू प्रारम्भिक अनुसन्धानमा देखिएको हुँदा उनीहरूले निज तिनजना सँगै, हामीलाई त्यस्तै लाग्यो, उनीहरू सँगै टेबलमा पछि खाजा खान थालेको अवस्था छ। सँगसँगै खाजेको के अरे खाजा चाहिँ सँगै खाएको अवस्था छ। र त्यसै अवस्थामा उसको युवराज घिमिरे र उनीहरूको बिचमा सामान्य विरोध चाहिँ त्यहीँबाट सुरु भएको थियो। उनीहरूको मनमा के अरे विरोध अलिकति दुविधा चाहिँ त्यहीँबाट सुरु भएको अवस्था चाहिँ हामीले पनि त्यतिखेर महसुस गरेका छौँ, जसमा युवराज घिमिरेले अञ्जलीलाई आँखा झिम्काएको भन्ने कुराहरू पनि बुझिन आएको छ। अहिले यसबारेमा हामी अनुसन्धान गर्दैछौँ भने र त्यसपछि यी व्यक्तिहरूले अञ्जलीलाई बिसन्चो भयो भनेर ती दुईजनाले माथिसम्म पुर्याइदिन हुन अनुरोध गरेको भन्दै अनुरोध गरेको देखिन्छ र सँगसँगै एउटै मोटरसाइकलमा यिनीहरू गएर त्यो सो स्थानसम्म पुगेको देखिन्छ। र सो स्थानमा पुगिसकेपछि बसौँ भनेर तत्कालै यो घटनास्थलमा पहिल्यैदेखि आश्रय लिइरहेका बसेका त्यहाँ पहिल्यैदेखि विपना कार्की, नुनमाया कार्की, बुद्ध लामा, अमृत तामाङ र एक नाबालक भई अन्धाधुन्द नक्कल रड, इट्टा र युवराजको युनिफर्मको बेल्ट र ढुङ्गा लगायतको हतियारको प्रयोग गरी युवराजको हत्या गरेको देखिन्छ। हत्या गरिसके पश्चात निजहरूले युवराजको शवलाई सो स्थानमा लगी अहिले अर्को स्थानमा चेन्ज गरेर केही 10 मिटर घरको बाहिर चेन्ज गरेर लगेर मृतकले लगाएको जुत्ता जलाई नष्ट गरी सो स्थानबाट भागेर जरङ्खुतर्फ गई सडक पेटीमा सुतेको अवस्था छ। र तसर्थ निज सचिनलाई निर्घात कुटपिट गरी हत्या गर्नुमा लुटपाट, महिलासँगको विवाद लगायतका कारण हुन सक्नेतर्फ अनुसन्धान अगाडि बढेको अवस्था छ। यसरी यसमा हात हतियार हत्यामा प्रयोग गरेको हतियार यो छ एउटा, यसले यो नक्कल यो फेला परेको छ, यो चाहिँ अर्को हो। यसमा केही छ भनेपछि यसमा यहाँहरूले केही प्रश्न गर्न सक्नुहुन्छ।
खाजा भनेको मदिरा।
अब यो मदिराको सम्बन्धमा हामीले टेस्ट गरेका छैनौँ अहिलेसम्म, यसमा थप हुँदैछ। खाजा भनेको खाजा सामान्य खाजा घरमा हरियो पर्दा लगाएको घरमा उसले खाजा खाँदैछन्। अहिले उसको पोस्टमार्टम हामीले पठाएको छौँ, त्यसमा रिपोर्ट आएपछि हामीलाई जानकारी प्राप्त होला। र यसमा उनीहरूले चाहिँ मदिरा खाएको भन्ने कुराहरू चाहिँ आएको छ, तर टेस्ट चाहिँ भएको छैन।
अब ती हत्याराहरूलाई चाहिँ कस्तो खालको कारबाही?
अब यी हत्या गरेकोलाई हामीले यो जुन अभियोगमा उहाँहरू पक्राउ पर्नु भएको छ उहाँहरूलाई हामीले अनुसन्धान गर्छौँ, अगाडि बढाउँछौँ र कानुन बमोजिम मुलुक कानुन बमोजिम नै कर्तव्य ज्ञानकै उसमा सिलसिलामा अभियोग लगाउँछौँ।
पूर्व योजना अनुसार देखिन्छ कि यो त्यतिखेरै आफै बनाएर के
यो हेर्दाखेरि धेरै पूर्व योजना भन्ने कुराहरू देखिन्न, तर त्यो खाजाको समयमैदेखि नै उनीहरूको रेसिपी सुरुवात भएको देखिन्छ र त्यसपछि सँगसँगै लगेर त्यहाँ हत्या गरेर देखिन्छ। त्यहाँदेखि नै हत्याको के अरे उसप्रति आक्रमण गर्ने श्रृङ्खला चाहिँ सुरु भएको देखिन्छ।
पुरानो रेसिपीहरू केही
पुरानो चिन्जान त देखिन्छ, पुरानो रेसिपीको सन्दर्भमा त्यस्तो अहिले आइपुगेको छैन। र पहिल्यैदेखि यो के अरे त्यहाँ सँगसँगै खाजा खाइसकेको हिसाबले पुरानो चिन्जान र पुरानो केही पनि हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङ केही हुनसक्छ अथवा रेसिपी केही हुनसक्छ भन्ने तर्फमा चाहिँ हामीले अनुसन्धान अगाडि बढाएका छौँ।
ती महिलासँग पहिले चिन्जान थियो थिएन यो कुरा?
त्यो कुरामा चाहिँ महिलासँग चिन्जान भएको, महिलासँगको त त्यस्तो चिन्जान भएको आएको छैन, तर सचिनसँग चिन्जान भएको भन्ने कुरा चाहिँ अहिले प्रारम्भिक अनुसन्धानमा त्यस्तो देखिया छ।
महिलाले भनेपछि चाहिँ उसले पुर्याउन लगेको।
उनीहरू दुवैजनाले, सचिनले भन्यो, सचिनले भनिसके सचिन र महिलाको सम्बन्ध चाहिँ उनीहरूको बिचमा के अरे लिभिङ टुगेदर जस्तो सम्बन्ध हो। यो यसरी भन्दाखेरि के हो भनेपछि यो टोली ठाउँ ठाउँमा हिँड्ने टोली हो, यो एकै ठाउँमा बस्ने टोली होइन। जस्तै 7 दिन एक ठाउँमा बस्यो, 7 दिन अर्को ठाउँमा बस्ने टोलीसहित जाने हो। यो ग्रुपै गएर ठाउँ ठाउँमा यस्तै एबेन्डन्ट हाउसहरूमा गएर बस्ने यो ग्रुप रहेछ। र त्यो भए हुनाले त्यो उनीहरू त्यहाँ छन् भन्ने कुराहरू चाहिँ यो लैजाने टोलीलाई थाहा भयो, तर उहीँ बसिरहेका मान्छेहरूलाई थाहा थियो कि थिएन, पहिल्यैदेखि थाहा थियो कि थिएन भन्ने कुराहरू चाहिँ हामीलाई त्यो अनुसन्धान गर्नै बाँकी छ।
त्यो सचिन र त्यो त्यहाँ बस्ने टोलीहरूको सम्बन्ध के देखिन्छ कि त्यो?
होइन, सचिन र उहाँ बस्ने टोलीहरू एउटै ग्रुप हो। उहाँ उनीहरू सँगै सँगै बस्ने, विगत लामो समयदेखि सँगै सँगै बस्ने र स्थान चेन्ज गर्दै त्यस्तै एबन्डन्ट हाउसहरूमा बस्ने टोली हो त्यो।
लागु पदार्थको कुराहरू पनि आइरहेछ, त्यो कतिको
होइन, लागु पदार्थको कुराको सन्दर्भमा अनुसन्धान हुँदैछ, एकदमै एक्ज्याक्ट त्यसमा मदिरासम्मको कुरो चाहिँ देखिएको के अरे हामीले आएको छ। लागु पदार्थको सम्बन्धमा त्यस्तै लागु पदार्थ दुर्व्यसनहरू बस्ने खालको स्थान चाहिँ त्यहाँ छ मान्छेहरूले शङ्का गरेको जस्तो, तर त्यसको एक्ज्याक्ट चाहिँ आइसकेको छैन, स्टिल त्यसमा अनुसन्धान बाँकी छ।
त्यो छजना पहिले गएर बस्नुको कारण चाहिँ के छ? उनीहरू ठिक भएर
होइन, उनीहरूको आश्रय स्थलै त्यही, यस्तै यस्तै घरमा बस्ने, यस्तै यस्तै ठाउँमा के अरे पर्मानेन्ट बस्ने, उनीहरूको बस्ने नै तरिकै नै त्यस्तै हो।
प्रहरी जवान पनि पहिला त्यो यसभन्दा अगाडि पनि त्यहाँ जानुभएको रहेछ, त्यो स्थानमा जुन त्यो आश्रय भन्ने भवनमा मृतक प्रहरी जवान
को रे पहिले मृतक त्यो आश्रय स्थलमा गएको अहिलेसम्म देखिएको छैन, अहिलेसम्म देखिएको छैन।
छैन।
अब प्राविधिक पक्षबाट हेर्दाखेरि पनि देखिएको छैन।
दुईजना आमा छोरी हो। खाजा घरमा कुनै त्यस्तो वाद विवाद झगडा झगडा भएको
त्यो खाजाको घरमा त्यही हो, खाजा घरमा सँगै खाजा खाएको र त्यही आँखा झिम्काएको सम्मको कुराहरू आएछ। सायद उसलाई त्यो चित्त नबुझेर त्यहाँबाट स्टार्टिङ भएको हुनसक्छ भन्ने कुराहरू हाम्रो, र त्यहाँ त्यसपछि बहाना गरेर लगेको भन्ने कुराहरू जस्तो हामीलाई देखिया छ। र अर्को कुरा यसमा उसले त्यो प्रहरी जवानसँग भएको पैसाहरू पनि त्यहाँ लगाए हुनाले अब त्यो अर्को लुटपाटको मोटिभ पनि हुन सक्छ, त्यो पनि हुनसक्छ भन्ने कुराहरू पनि हो।
पैसा कति रहेछ?
पैसा त्यतिखेर 2000 रुपियाँ रहेछ उसँग, त्यो रहेको भन्ने अहिले 2000 रुपियाँ चाहिँ अहिले लगेको भन्ने कुरा।
खाजा घरमा विवाद भइसके पछाडि खाजा घरमा सामान्य विवाद जस्तो भइसके पछाडि जुन त्यो घटनास्थलसम्म पुग्नलाई त प्रहरी जवानले एकपल्ट कम्तीमा त्यो विषयमा त सोच्ने पनि पर्छ होला, सोच्नु नै हुन्छ होला।
विवाद भन्दा पनि
अनुसन्धानले के देखाइरहेछ, के हुनसक्छ, के लक्षित गरिरहेछ अहिलेसम्मको अवस्थामा?
अब अनुसन्धान एकदमै हामी हिजो आज बिहानदेखि भर्खरैसम्म मात्रै हो अनुसन्धानको उसमा प्रारम्भिक अनुसन्धानमा उसको हामीले हेर्दाखेरि कतै यो पुरानो यो सचिनसँग पुरानो पनि कुनै मिसअन्डरस्ट्यान्डिङहरू थियो कि या उसलाई कुनै के अरे ट्राफिक हाम्रो प्रहरी जवानसँग कुनै पहिलाको कुनै रिसिपी थियो कि अथवा मनमा कुनै केही थियो कि भन्ने कुरा चाहिँ के अरे त्यसतर्फ अनुसन्धान गरिनुपर्छ भन्ने हामीलाई लागेको छ।
सचिन भन्नेको व्यवसाय के गर्थ्यो र पहिला?
त्यो खाजा खाएको
के कामहरू के
यो व्यवसाय त यो सामान यसरी हिँड्ने, ग्रुपमा हिँड्ने, केही काम टेम्पोररी काम पायो भनेपछि त्यो गर्ने, त्यस्तो खासै व्यवसाय उसको रेगुलर व्यवसाय केही छैन,
कामहरू के?
त्यो खाजा खाएको
देखिया छैन, अहिलेसम्म देखिया छैन। अब कुनै काम पाएपछि यिनीहरूले गर्छन् होला पक्कै पनि।
त्यो खाजा खाएको स्थान र घटनास्थल कति टाढा हो खास? अनि त्यो सचिन चाहिँ केमा गयो त फेरि?
लगभग 3-4 किलोमिटर
4 किलोमिटर ऊ चाहिँ केमा गयो सचिन चाहिँ फेरि?
सचिन एउटै तिनजना एउटै मोटरसाइकलमा गएको देखिन्छ।
एकै ठाउँमा बसेको अवस्थामा यिनीहरूलाई पक्राउ गरे हो कि के हो? यो गोली हान्यो भने
एकै ठाउँमा, लगभग एकै ठाउँमा थिए। पछि लगभग चारजना पाँचजना चारजना एकै ठाउँमा थिए। सचिनलाई चाहिँ हामीले पछि आज बिहान छुट्टै पक्राउ गरे।
त्यो
खाजा घरमा चाहिँ सामान्य मनमुटाव भइसकेपछि फेरि एउटै बाइकमा उहाँहरू जानु चाहिँ अलिकति शङ्कास्पदै भएन त्यो सर?
यस्तो एकैछिन, उसमा खाजा घरमा उनीहरू सँगसँगै जाँदाखेरि उसको ट्राफिक प्रहरी जवानको मनमा चाहिँ अब केही थिएन, उनीहरूको मनमा चाहिँ देखिएको हुनुपर्ने देखियो। उसले त मैले भने म त सामान्य हो, मैले भने यिनले केही लिएनन् होला भन्ने भयो, तर उनीहरूको मनमा त्यो के अरे द्वेषको भावना गढेको हुनुपर्छ।
सर यो नाबालक
त्यतिखेरको विवादको लेभलले अथवा उसले यद्यपि त्यहाँ झगडा नभए पनि ठुलो झगडा त्यहाँ भएको देखिन्न कुनै पनि, र त्यहाँको विवादले उसको मनमा चाहिँ पिन्च हुने कुराहरू भएको हुनुपर्छ भन्ने हो।
सर, त्यो नाबालक संलग्न भएको त्यो चाहिँ के देखाउँछ अनुसन्धानले, कसरी संलग्न?
त्यो ग्रुपमा संलग्न, माथि संलग्न ग्रुपमै भएको हुनाले त्यहाँ सँगसँगै अरूले के अरे पनि आक्रमण गर्दाखेरि उसले साथ दिएको हुनसक्छ।
यसो कि क्रिमिनल ब्याकग्राउन्ड यिनीहरूको देखिएको छ कि?
अध्ययन गर्ने बाँकी छ।
होइन, यसलाई यो सचिनको सन्दर्भमा चाहिँ चोरी र अभद्र व्यवहारमा मुद्दा चल्या छ र अर्को अमृत तामाङको पनि छ र यिनको अर्को डिटेलमा हामीले हेर्न बाँकी नै छ।
सचिन र अर्को त्यो श्रेष्ठ भन्नेको चाहिँ के सम्बन्ध के रहेछ?
कसको, कुन श्रेष्ठ?
अञ्जली।
लिभिङ टुगेदर जस्तो सम्बन्ध
सम्भावित अरू पनि कोही धेरै सम्भावना
अहिलेसम्म आएको त्यस्तो छ। उनीहरूलाई सचिनले चाहिँ कुरा गर्दाखेरि त्यहाँ मेरो श्रीमती हो भन्ने कुराहरू चाहिँ गरेको बुझिएको छ।
6जनाभन्दा बाहेक सम्भावित अहिलेसम्म तपाईँहरू प्रारम्भिक अनुसन्धानमा के देखि सम्भावना?
अब टोटलमा 6 जना भन्दा नि 7 जना देखिया छ होइन टोटलमा, योभन्दा बाहिरको उसमा सम्भावना छैन अहिले प्रारम्भिक अनुसन्धानमा हेर्दाखेरि छैन।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।